23 र 24 गते नेपालमा जुन घटनाहरू घटे त्यसले नेपालको राजनीति नयाँ चरणमा र नयाँ मोडमा पुगेको छ। यो सबै यहाँहरूलाई पनि जानकारी नै छ। 23-24 गतेको घटनाले केवल एउटा पार्टी, एउटा वर्गलाई मात्रै होइन, सिङ्गो मुलुकलाई यसले आफ्नो असर छोडेको छ। त्यसको प्रभाव नेपाली काङ्ग्रेस जस्तो पार्टी जो सधैँ जनताको विचार, जनताको मतलाई सर्वोपरि ठानेर जान्छ, अछुतो रहने प्रश्नै भएन। र अहिले यहाँहरूलाई थाहा पनि छ, हामी नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक चलिरहेको छ, करिब करिब अब सकिन सकिसकेको अवस्था पनि छ। केन्द्रीय समितिमा उठेका विषयहरू यहाँहरूलाई पनि जानकारी छ, अब हामीले भन्नुभन्दा पनि मुख्य रूपमा केन्द्रीय समितिमा उठेको विषयमा अहिले अधिवेशन, नेपाली काङ्ग्रेसको अधिवेशन नयाँ परिवेशमा कसरी गर्ने, कहिले गर्ने भन्ने कुराहरू बृहत रूपमा चलिरहेको छ। मूल रूपमा दुईटा कुराहरू अहिले केन्द्रीय समितिमा आएको छ हाम्रो अधिवेशनको सम्बन्धमा। अरू मुलुकलाई अगाडि बढाउने कुरा, संविधानका विषय, भ्रष्टाचार नियन्त्रणका कुराहरू, यी सबै कुराहरू छ, साझा छ, हामी सबै एकमत छौँ। खालि केही दुईटा कुरा केमा आएको छ भने हाम्रो अधिवेशन कहिले गर्ने भन्ने विषयमा करिब हाम्रो संविधानको धारा 17 को 2 अनुसार 2488 महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गर्नुभएको छ। र एउटा प्रस्ताव नभने धारणा महामन्त्रीज्यूको तर्फबाट मङ्सिरको चाहिँ पुसमा सम्पन्न गर्ने गरी एउटा धारणा आएको छ, कार्य धारणा भनौँ। त्यसरी नै सहमहामन्त्रीज्यूतर्फबाट वैशाखको लागि आएको छ। र हामी चाहिँ केन्द्रीय समितिका साथीहरू सदस्यहरू जो अहिले हामी छौँ, जसले हस्ताक्षर गरेका छौँ, यो चाहिँ अहिलेसम्म चलेको विचारका आधारमा बिचको मध्यममार्गी बाटो के हुनसक्छ, जसले पार्टीलाई गति पनि दिन सकियोस्, देशभरका कार्यकर्तालाई ऊर्जा पनि दिन सकियोस्, केन्द्रीय समितिमा उठेका विभिन्न धारा विचारहरूलाई अधिवेशनको सम्बन्धमा खास गरी मध्यममार्गी के हुनसक्छ भनेर हामीले केही बुँदाहरू तयार गरेका छौँ र त्यो बुँदा म अब साथीहरूलाई पढेर सुनाउँछु। मिति 2082 7 26 गते आदरणीय कार्यवाहक सभापतिज्यू, नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपा ललितपुर। विषय 15औं महाधिवेशन सम्बन्धमा गत भाद्र 23 गते भ्रष्टाचारको अन्त्य, सुशासन कायम गर्नुपर्ने र सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध खुला गर्नुपर्ने लगायतका मागहरू राखी प्रदर्शनमा उत्रिएका जेनजी पुस्ताको आन्दोलनमा कैयन प्रदर्शनकारी युवाहरूले ज्यान गुमाउनु पर्यो। कैयन युवाहरू घाइते भए। यसपछि दोस्रो दिन भदौ 24 गते विभिन्न स्वार्थ समूहको घुसपैठले मुलुकको केन्द्रीय प्रशासनिक केन्द्र सिंहदरबार, संसद भवन, न्यायालय, सरकारी कार्यालयहरू, बैंक तथा वित्तीय क्षेत्र, सुरक्षा निकायहरू, व्यावसायिक तथा निजी क्षेत्र एवं विभिन्न राजनीतिक दलका नेताहरूका घर र राजनीतिक दलका पार्टी कार्यालयहरूबाट लुटपाट, तोडफोड एवं आगजनी एवं गरी अमानवीय एवं क्रूर व्यवहार प्रदर्शनकारीहरूबाट गरियो। नेपाली काङ्ग्रेसका सभापति आदरणीय श्री शेरबहादुर देउवाको निवासमा उहाँ र उहाँकी धर्मपत्नी पार्टीका केन्द्रीय सदस्य तत्कालीन परराष्ट्र मन्त्री दा आरजु राणा देउवामाथि साङ्घातिक हमला र अमानवीय व्यवहार गरियो। यो घटनाको घोर निन्दा एवं भर्सना गर्दै प्रदर्शनको क्रममा ज्यान गुमाएका प्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै सम्पूर्ण घाइतेहरूको पूर्ण स्वास्थ्य लाभको कामना गर्दछौँ। साथै भदौ 23 र 24 गते भएका घटनाको निष्पक्ष छानबिन गरी अपराधिक कार्यमा संलग्न सबैलाई कानुनको दायरामा ल्याई कारवाही गर्न माग गर्दछौँ। जेनजी आन्दोलनबाट जननिर्वाचित संसदको अवैधानिक असंवैधानिक विघटन र सरकारको गठन पश्चात विकसित अनपेक्षित राजनीतिक घटनाक्रमले राजनीतिक दलहरूमा पनि अन्यलता देखिन्छ। तर नेपालको हरेक सङ्कटको बेला नेपाली काङ्ग्रेसले खेलेको नेतृत्वदायी भूमिका इतिहासले पुनः एकपटक नेपाली काङ्ग्रेसको काँधमा सुम्पेको छ। आजको गम्भीर र कठिन परिस्थितिको सामना नेपाली काङ्ग्रेसको वैचारिक स्पष्टता र साङ्गठनिक एकताबाट मात्र सम्भव छ र जारी केन्द्रीय समितिले यो भावनालाई सम्बोधन गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। जारी नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले नेपाली काङ्ग्रेसलाई आजको परिस्थितिको सामना गर्न सक्ने वैचारिक स्पष्टता र साङ्गठनिक एकताले मात्र सम्भव छ भन्ने जारी बैठकको पहिलो दिन असोज 28 गते आदरणीय सभापतिज्यूको मन्तव्यमा नै नेपाली काङ्ग्रेसको एकता आजको आवश्यकता, वर्तमान अवस्थामा व्यक्तिगत गुटगत र स्वार्थलाई थाती राखेर एकताबद्ध हुन र आगामी 15औं महाधिवेशन वैधानिक व्यवस्था अनुसार गर्न निर्देशात्मक मन्तव्य समेत दिनुभएको सन्दर्भमा नेपाली जनको अपेक्षा पुरा गर्दै लोकतान्त्रिक व्यवस्थालाई मजबुत बनाउन सकिन्छ भन्ने विश्वास व्यक्त गर्दै यस जारी केन्द्रीय समितिको बैठकबाट निम्न बमोजिमका निर्णयले इतिहासले सुम्पेको जिम्मेवारी पुरा गर्न सकिन्छ भन्ने विश्वासका साथ हामी केन्द्रीय सदस्यहरू, निम्न केन्द्रीय सदस्यहरूले सामूहिक रूपमा हाम्रो विचार पेश गरेका छौँ। 1, 15औं महाधिवेशन सम्पन्न गर्न पहिलो खुड्किलोको रूपमा रहेको क्रियाशील सदस्यता नवीकरण र नयाँ क्रियाशील सदस्यता वितरण कार्य सम्पन्न हुनुपर्ने भएकोले समय सीमा निर्धारण गरेर क्रियाशील सदस्य टुङ्ग्याउनु पर्ने। 2. आसन्न 2082 साल फागुन 21 गतेको निर्वाचनलाई परिणाममुखी बनाउन पार्टीको विधान बमोजिम 2082 साल मङ्सिर महिनाको 15औं महिनाभित्र 15औं महाधिवेशन प्रारम्भ गरी तहगत रूपमा अधिवेशन सम्पन्न गर्नका लागि कार्यतालिका बनाई लागू गर्ने। 3. वर्तमान अवस्थालाई मध्यनजर गरी युवा पुस्ताहरूको समेत उल्लेखनीय प्रतिनिधित्व सुनिश्चितता हुने गरी विधानमा संशोधन गर्नुपर्ने। 4. हालसम्म पनि पार्टीको आन्तरिक निर्वाचन समिति पूर्णता नपाएको हुँदा अविलम्ब निर्वाचन समिति विस्तार गरी पूर्णता दिनुपर्ने। 5. आगामी 15औं महाधिवेशनमा सबै तहको पार्टीको संरचनामा युवा, महिला, दलित, आदिवासी, जनजाति, थारू, मधेसी, मुस्लिम, पिछडा क्षेत्र र वर्ग एवं अपाङ्गता भएकाहरूको अर्थपूर्ण सहभागिताको सुनिश्चितता गर्ने। 6. अब हुने स्थानीय प्रदेश र सङ्घीय तहको निर्वाचनमा समानुपातिक समावेशिताको सिद्धान्त अनुसार युवा उमेर समूहलाई समेत उम्मेदवार बनाउन प्राथमिकता राख्ने। 7. संविधान संशोधनको सन्दर्भमा पार्टीमा वडादेखि केन्द्र तहसम्म व्यापक संवाद चलाई स्पष्ट दृष्टिकोणसहित पार्टीको अवधारणा निर्माण गर्ने। अब हस्ताक्षरकर्ताहरू राजेन्द्र कुमार छेत्री 81, भरत कुमार शाह, अर्जुन प्रसाद जोशी, पुष्पा भूषाल, कर्णबहादुर बुढा, गणेश लामा, आङ्गेलु शेर्पा, डा दिला सङ्ग्रौला, उदय शमशेर राणा, नानु बास्तोला, धना खतिवडा, अब्दुल रजाक, देवेन्द्र राज कणेल, योगेन्द्र चौधरी, गोपाल दैत, बहादुर सिंह लामा, दिलमान पाखरिन, अब्दुल सत्तार, मोहन आचार्य, अमृत अर्याल, जीप छिरिङ लामा, रामजन्म चौधरी, चम्पादेवी खड्का, नारायण बहादुर कार्की। र हामीले यो विचारलाई आदरणीय सभापतिले 28 गते जुन समय सीमाभित्र विधानअनुसार नियमित अधिवेशन गर्ने जुन दिनुभएको थियो त्यही आधारमा रहेर हामीले यो माग तय गरेका छौँ। धन्यवाद। अब एउटा यसमा चाहिँ छ, यो हामीले ड्राफ्टमा चाहिँ छ, अहिलेसम्म खास गरी 46 सालदेखिबाट पछाडि रहेका नेपाली काङ्ग्रेस तर्फबाट विभिन्न जिम्मेवारीमा लाभ पदमा पुग्नुभएका सबैको सम्पत्ति छानबिन गर्नका लागि पार्टीको आन्तरिक समिति बनाउने भन्ने कुरो पनि हाम्रो यहाँले चाहिँ सहमति भएको छ। त्यसमा यसै हाम्रो यसै मागमा रहन्छ।
यही केन्द्रीय समितिबाट यही केन्द्रीय समितिबाट माग,
दबाब समूह नभने यो हाम्रो धारणा
यही केन्द्रीय समितिबाट माग गर्ने
एक
त्यो निर्णय हुनु पर्यो।
हो, आन्तरिक पार्टीको छानबिन पनि हामीले आफूले गर्नु पऱ्यो, हाम्रो सम्पत्ति पनि हामीले सार्वजनिक गर्नु पऱ्यो।
यो वास्तवमा अहिले नेपाली कङ्ग्रेसको जुन केन्द्रीय कार्य समितिको बैठक लगभग महिनाको हिसाबले एक महिना, दिनको हिसाबले 10-11 दिन चाहिँ बसिसकेको अवस्था र यसमा अहिलेसम्म पार्टीले कुन दिशातर्फ जाने भन्ने कुराहरूको कुनै टुङ्गो लाग्न सकेका छैन। केन्द्रीय कार्य समितिमा विभिन्न केन्द्रीय सदस्यज्यूहरूले, पदाधिकारीज्यूहरूले आफ्नो धारणा राखिसक्नु भएको अवस्था छ र हामी अहिले यो जुन अहिले एउटा समूहले हामीले जुन यो ज्ञापन पत्र हामीले अहिले पार्टीमा बुझाएका छौँ, पहिला त यो पार्टीको ज्ञापन पत्र कार्यवाहक सभापति आफैले बुझ्नु पर्थ्यो। यो उहाँ यसमा चुक्नुभयो भन्ने मलाई लाग्छ, किनभने हामीले उहाँलाई खबर गरेका थियौँ, हामी यसरी ज्ञापन पत्र दिँदैछौँ। निर्वाचनभन्दा पछाडि पार्टीको महाधिवेशनमा जाने किमार्थ स्वीकार्य हुँदैन र निर्वाचनमा जानका लागि निर्वाचनलाई नै निर्वाचनको प्रतिफल चाहिँ अलि कङ्ग्रेसको पक्षमा पार्नका लागि पनि निर्वाचनभन्दा पहिला महाधिवेशन गर्नुपर्छ भन्ने हाम्रो यो जुन एउटा दबाब समूह छ, यो समूहले उहाँलाई रिक्वेस्ट गरेर हामी यो समयमा आउँछौँ भन्ने हामीले समय पाइरहेको अवस्थामा उहाँ आउनु भएन, यसका लागि म दुःख व्यक्त गर्न चाहन्छु।
किन आउनु भएन?
तर उहाँ किन, त्यही त उहाँ आउनु भएन, त्यसका लागि म दुःख व्यक्त गर्न चाहन्छु। र यो अहिले हाम्रो भनाइ के छ भने निर्वाचन सरकारले फागुन 21 गते तोकिसकेको अवस्था छ, त्यो निर्वाचनलाई एउटा माहौल बनाऊ भनेर सरकारले पनि भनिरहेको अवस्था छ। त्यो माहौल बनाउनका लागि पनि हामी निर्वाचनभन्दा पहिला हाम्रो जुन ओडादेखि टोलदेखिका हाम्रा जुन कार्य समितिहरू छन् सबैलाई नयाँ रूप दिनलाई, सबैलाई एक्टिभ बनाउनको लागि, भयरहित वातावरण सिर्जना गराउनका लागि हामीले निर्वाचनभन्दा पहिला महाधिवेशन हुनुपर्छ, पार्टीको नियमित महाधिवेशन भनेका छौँ। त्यस कारणले यो अहिलेको जुन दबाब समूहको चाहिँ एउटा चाहिँ मध्यमार्गी बाटो छ, यो मध्यमार्गी बाटोले पार्टीलाई निर्वाचनमा जानका लागि एकताबद्ध रूपमा लिएर जान्छ र थप मजबुत भएर पार्टी जान सक्छ भन्ने हाम्रो विचारसहित हामीले यो अहिले हाम्रा धारणाहरू हामीले पार्टीमा दर्ज गराएको होइन। हामीले यसमा के भनेका छौँ भने माग विभिन्न कोणबाट आएका छन्। जेनजी, धेरैजसो जेनजीहरू ती लोकतन्त्रलाई विश्वास गर्ने साथीहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ। त्यस कारणले लोकतन्त्र प्रति कसैको चाहिँ दुविधा छैन, कुनै पनि जेनजीको लोकतन्त्रप्रति दुविधा छैन। त्यसकारण लोकतन्त्रमा विश्वास गर्ने सबै खालका जेनजीहरूलाई हामी समेटेर जानुपर्छ भन्ने हाम्रो धारणा हो। यसमा कुनै उमेर हदको कुराहरू हामीले तोकिराखेका छैनौँ। तर जुन माग आइरहेको छ 40 वर्षभन्दा मुनिका चाहिँ युवाहरूलाई हामीले समेट्नुपर्छ भन्ने, त्यसका लागि हामी ओपन हुनुपर्छ भन्ने हाम्रो धारणा हो। होइन, त्यो अधिकार हामीसँग छैन। हामीले के भनेका छौँ भने मङ्सिरमा हामीले 15औं महाधिवेशनको सुरुवात गर्ने र पुसमा हामीले टुङ्ग्याउने, चुनावभन्दा अगाडि केन्द्रीय महाधिवेशन चाहिँ सम्पन्न हुनुपर्छ भन्ने हामीहरूको धारणा हो।
विचार त्यहाँ पेश गरेको छ पदाधिकारीहरूले। दुई धारलाई मिलाएर एउटा मध्यमार्गी धारमा हामी सबै उभिएर अगाडि बढ्छौँ भन्ने मलाई विश्वास छ।
नेपाली काङ्ग्रेसभित्र चाहिँ यो पार्टीभन्दा गुट बलियो, गुटभन्दा उपगुट बलियो, उपगुटभन्दा नेता बलियो परिस्थिति छ।
21 गते चुनाव सरकारले घोषणा गरेको छ। त्योभन्दा अगाडि हामीले उम्मेदवार तय गर्नुपर्छ। हाम्रो घोषणा पत्र र हाम्रो धारणाहरू तय हुनुपर्छ। त्यसैले हामीसँग समय छैन। त्यसैले छिटोभन्दा छिटो क्रियाशील सदस्य टुङ्गाएर यो कार्तिक मङ्सिरदेखि चाहिँ प्रक्रिया सुरु गर्नुपर्छ भन्ने हाम्रो धारणा हो।